नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पर्वल र आलु भुटेको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ पर्वल लिएको छु आधी केजी। पर्वल चाहिँ तासीवरी पखालेर काट्दैछु। काट्नु चाहिँ आफ्नो आफ्नो तरिकाले काट्न सकिन्छ। मैले चाहिँ लामो लामो पारेर काटेको छु, एक पिसको 6 पिस बनाएर। हेर्नुहोस् त, काटी पनि सकेँ, काटेर तयारी भइसक्यो। अब मैले कराही बसाएर तेल लगाउँदैछु फ्राई गर्नको लागि हो। तेल चाहिँ निकै नै लगाउनु पर्छ अनि फ्राई मजाले हुन्छ। मेथी दाना पड्काएको छु थोरै, रातो रातो भइसक्यो। त्यस पछाडि जिरा दाना थोरै खुर्याएको छु तेलमा। त्यस पछाडि मसिनो गरेर काटेको प्याज एउटा, त्यसलाई धेरै बेर भुट्नु पर्दैन, एकैछिन भुट्दा हुन्छ। त्यस पछाडि बेसार आधा चम्चा, त्यस पछाडि मैले चाहिँ बोक्रैसँग लिएको छु आलु, दुईवटा आलु काटेर लिएको हो। हजुरहरूलाई कति मनपर्छ त्यति लगाउनु होला। बोक्रासँग काटेर राख्दा चाहिँ फ्राई मजाले हुन्छ। मैले चाहिँ बोक्रैसँग राखेको छु दुईवटा आलु। एकछिन फ्राई गर्ने आलुलाई। त्यस पछाडि मैले पर्वल लगाएँ, मसिनो गरेर लामो लामो गरेर काटेको पर्वल। अब त्यसलाई मजाले चलाउनुपर्छ, मिक्स गर्नुपर्छ सबैतिर तेलहरू बेसार लाग्ने गरेर। नुन स्वाद अनुसार लगाउनुपर्छ। एक चम्चा र थोरै लगाएको सानो चम्चाले। यसलाई पनि सबैतिर लाग्ने गरेर मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त, फ्राई हुनु लागिसक्यो। पर्वल चाहिँ नखाने मन नपर्नेहरूले पनि यसरी फ्राई गर्यो भने चाहिँ खानुहुन्छ। बच्चाहरूले पनि खान्छ यस्तो फ्राई गरेको चाहिँ। अब पर्वल र आलु फ्राई भइसक्यो। अब म अदुवा लसुनको पेस्ट लगाउँदैछु। यसमा चाहिँ सानो चम्चाले एक चम्चा आधी जति लगाउँदैछु। जिरा धनियाँको धुलो एक चम्चा, त्यसलाई एकछिन फ्राई गर्छु त्यहाँ छेउमा। अब त्यो मसलालाई मजाले मिक्स गरिदिन्छु पर्वल आलुमा मजाले। यसरी फ्राई गरिदिनु भयो भने चाहिँ बच्चाहरूले पनि खान्छ, नभए बच्चाहरूले खानु प्रायः त्यति पर्वल मन पराउँदैन। ल हेर्नुहोस् त, फ्राई हुन आँटिसक्यो। मजाले चलाएर फ्राई गर्नुपर्छ। अब चाहिँ म मसिनो गरेर काटेको टमाटर लगाउँछु दुईवटा। टमाटरले गर्दा झन् टेस्ट हुन्छ, मिठो हुन्छ सब्जी। कश्मिरी खोर्सानी लगाएको धुलो अलिकति आधी चम्चा। त्यसलाई मजाले अब छोपेर एकछिन पकाउनुपर्छ। टमाटरलाई चाहिँ माथिबाट पर्वल हालेर छोपेको छु एकछिन। मैले यतिखेरसम्म चाहिँ ढकनी लगाएको छुइनँ। ढकनी लगायो भने चाहिँ पानी आउँछ। अब चाहिँ लगाउँदा हुन्छ, यसमा भएको पानी सुकिसक्यो। एकैछिन छोपेर निकाल्नुपर्छ। जुनै तरकारी पनि फ्राई गर्दाखेरि चाहिँ छोप्यो भने चाहिँ पानी आउँछ, त्यस कारणले गर्दा नछोपी नै पकाउनुपर्छ। ग्यास चाहिँ सानै पारेर पकाउनुपर्छ। हेर्नुहोस् त, तयारी भइसक्यो पर्वल आलुको तरकारी।
यो चाहिँ खाना छ भने खान सकिन्छ, रोटीसँग पनि खान सकिन्छ। हेर्नु त, म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ भिडियो? मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र साथीभाइसँग सेयर गर्नु पनि नभुल्नुहोला है। धन्यवाद।